भारत र पाकिस्तानबीच पछिल्ला दिनहरूमा चुलिएको सैन्य तनाव अब युद्धको मोडमा पुगेको संकेत दिइरहेका छन्। बुधबार राति भारतले पाकिस्तानमा अपरेसन सिन्दूर नाम दिएर गरेको मिसाइल आक्रमणबाट सुरु भएको यो घटनाक्रम पछिल्ला 3 दिन यता चरम उत्कर्षमा पुगेको छ। भारतले पाकिस्तानको रावलपिण्डी, चकवाल र झाङका हवाई अड्डालाई लक्षित गरेपछि पाकिस्तानले अपरेसन बनियान मर्सोस नाम दिएर भारतका विभिन्न भूभागमा जवाब स्वरूप ड्रोन र मिसाइल आक्रमण सुरु गरेको छ। दुवै देशले अब सैन्य अड्डामै निशाना बनाउन थालेपछि दक्षिण एसियामा गहिरो अस्थिरता उत्पन्न भएको छ, जसको असर नेपालसम्म फैलिने संकेत देखिन थालेको छ। युद्धको सम्भावना चुलिँदै जाँदा भारत र पाकिस्तानले आआफ्ना हवाई क्षेत्र बन्द गरेका छन्। पाकिस्तानले शनिबार बिहान 3:15 बजेदेखि दिउँसो 12 बजेसम्म वायु सीमा बन्द गर्ने निर्णय गरेसँगै भारतले पनि उत्तरी र पश्चिमी क्षेत्रका 32वटा विमानस्थल 15 मेसम्मका लागि बन्द गरिने घोषणा गर्यो। विमानस्थल बन्द हुँदा हवाई यातायातमा व्यापक असर पर्नेछ भने अन्तर्राष्ट्रिय उडानहरूमा पनि अवरोध आउने निश्चित देखिन्छ। यही कारण भारत र पाकिस्तान बीचको तनावले नेपाललाई प्रत्यक्ष नभए पनि गहिरो र दीर्घकालीन असर पार्न सक्ने खतरा देखिएको छ। नेपाल भारतमा अत्याधिक निर्भर रहँदै आएको मुलुक हो, चाहे त्यो पेट्रोलियम पदार्थ होस्, खाद्यान्न होस् वा औषधिजन्य सामग्री। भारतको उत्तरी र पश्चिमी भूभागबाट नेपालतर्फ आउने अधिकांश आपूर्तिको मार्ग प्रभावित हुँदै गएको छ। भारतले आफ्नो सीमा क्षेत्रमा सुरक्षात्मक कडाई गर्दै लग्दा खुला सीमाबाट आपूर्ति हुने सामानहरूमा विलम्ब, अभाव वा मूल्यवृद्धि हुन सक्ने खतरा बढेको छ। साथै एयर स्पेस बन्द हुँदा हवाई ढुवानी समेत ठप्प हुने भएकाले तत्कालीन प्रभाव आयात निर्यात प्रणालीमा देखा पर्न सक्छ। युद्धको दीर्घकालीन अवस्थाले नेपाली अर्थतन्त्रमा समेत गहिरो प्रभाव पार्नेछ। भारतीय रुपैयाँ कमजोर भएमा त्यसको छाया नेपालमा प्रत्यक्ष पर्छ, किनकि नेपाली मुद्रा भारतप्रतिको आयात र रेमिट्यान्समा गहिरो रूपमा निर्भर छ। दक्षिण एसियाली बजार अस्थिर हुँदा लगानीकर्ता र आयातकर्ता दुवैमा अन्यल सिर्जना हुन्छ, जसले उपभोग्य वस्तुहरूको मूल्यवृद्धि र आपूर्ति सङ्कट निम्त्याउने सम्भावना बलियो बनाएको छ। युद्धको सम्भावित असर सुरक्षा क्षेत्रमा पनि देखिन सक्छ। भारतले सीमा क्षेत्रमा सैन्य सतर्कता बढाउने क्रममा नेपाल भारत खुला सिमानामा आवत जावतमा कडाई गर्न सक्नेछ। यसले सीमावर्ती नेपाली बस्तीहरूमा असहजता र सुरक्षाको चुनौती निम्त्याउनेछ। त्यस्तै यदि युद्ध दीर्घकालीन भयो भने भारतबाट भागेर नेपालतर्फ शरण लिन चाहने नागरिकहरूको आगमनले मानव सुरक्षालाई समेत प्रभावित बनाउन सक्छ। युद्धको चपेटामा परेका दुई राष्ट्रका बीच सन्तुलन कायम राख्नु नेपालका लागि गाह्रो चुनौती हो। एकातर्फ भारतसँगको कूटनीतिक र व्यापारिक निर्भरता छ भने अर्कोतर्फ पाकिस्तानसँगको ऐक्यबद्धता पनि गैर आबद्ध परराष्ट्र नीतिको धरातलमा राख्नुपर्ने दबाव छ। यदि नेपालले पक्षपाती व्यवहार गर्यो भने अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ चुनौती आउन सक्छ। यसकारण नेपालको भूमिका तटस्थता कायम राख्दै मानवीय सहायता र संवादको पक्षधर हुनुपर्नेछ। यता अन्तर्राष्ट्रिय समुदायले यो तनावप्रति चासो देखाउन थालेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पाकिस्तानका विदेश मन्त्री इसाक डार र सेना प्रमुख जनरल असीम मुनिरसँग टेलिफोन संवाद गर्दै संयमता अपनाउन आग्रह गरेका छन्। डनले उद्धृत गरे अनुसार अमेरिकाले दुवै पक्षलाई द्वन्द्वबाट टाढा रहन र संवाद मार्फत समाधान खोज्न उत्प्रेरणा दिएको छ। G7 राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, जापान, क्यानाडा र इटालीले पनि दुवै देशलाई संयमता र कूटनीतिक समाधानतर्फ ध्यान दिन आग्रह गरेका छन्। जम्मू कश्मीरदेखि राजस्थान र गुजरातसम्म गोलाबारी, विस्फोट र हवाई घुसपैठका गतिविधिहरू भइरहेका छन्। पाकिस्तानले भारतको S-400 defence सिस्टमलाई JF-17 hypersonic missile मार्फत नष्ट गरेको दावी गरिरहँदा भारतले पनि त्यसलाई पूर्णतः अफवाह बताउँदै खण्डन गरिसकेको छ। प्रतिद्वन्द्विताका तीव्र क्षणमा सूचना युद्धको घनत्व पनि झनै बढ्दै गएको छ, जसले तथ्य र भ्रम बीचको रेखा धमिलो बनाइरहेको छ। भारत पाकिस्तान तनाव युद्धमा परिणत हुँदै गएमा त्यो केवल दुई देशको सीमित द्वन्द्व मात्र हुने छैन, पुरै दक्षिण एसियाली भूगोल अस्थिरतातर्फ धकेलिनेछ। नेपालका लागि यो दूरबाट देखिने आगो होइन, किनभने छिमेकीका झिल्काले पनि ज्वाला सल्काउन सक्छ। छिमेकीको आगलागी हेरेर चुप लाग्नु बुद्धिमानी होइन भन्ने भनाइ झैँ नेपालको नीति निर्माताहरूले समयमै सूक्ष्म विश्लेषण, वैकल्पिक आपूर्ति योजना र कूटनीतिक सन्तुलनका उपायहरू अपनाउनु पर्ने गम्भीर घडी आएको छ।